सुरु कहाँबाट गरौँ भने संसदबाटै गरौँ।
हजुर,
हुन त तपाईँ अप्पर हाउसमा प्रतिपक्षी दलको नेता, तर दोस्रो पटक भयो नि त संसद अवरुद्ध भएको। कङ्ग्रेसको त डक्ट्रिनमा संसद अवरुद्ध आदि इत्यादि त थिएन क्यारे।
होइन, अब अवरुद्ध नगरिकन सरकारले नसुन्ने भएपछि हामीले धेरै पटक चाहिँ आफ्ना कुराहरू हाउसमा राख्यौँ। विशेष गरेर पछिल्लो पटक जसरी चाहिँ नि सरकारले एकाएक यो निषेधाज्ञाको कुराहरू लिएर आयो, त्यसको बारेमा हामीले चाहिँ संसदमा आफ्ना कुराहरू राख्यौँ। डाक्टर केसी चाहिँ नि गोविन्द केसी अनसनमा बस्नुभयो, उहाँको मागको बारेमा छलफल गर्नुहोस् भनेर हामीले हाउसमा आफ्ना कुराहरू राख्यौँ। र समसामयिक विचारको के अरे विषयमा हामीले पटक पटक चाहिँ नि हाउसमा आफ्नो कुराहरू तलको हाउसमा पनि माथिको हाउसमा पनि राख्दै आएका छौँ। तर सरकारले नसुनेपछि सुन्ने गराउनको लागि त केही न केही गर्नु पर्यो, त्यसकारण हामीले चाहिँ नि अवरुद्ध गरेर पनि सुनाउन खोजिरहेका छौँ।
कङ्ग्रेसलाई पनि चित्त बुझ्ने, गोविन्द केसी डाक्टर साहबको जीवन रक्षा पनि हुने, संसदको अवरोध पनि खुल्ने र तपाईँहरूले घुँडा टेकेको जस्तो पनि नदेखिने एउटा कुनै कमन ग्राउन्ड त भेटिएको होला नि त।
होइन, अहिलेसम्म त्यो कमन ग्राउन्ड खोज्ने प्रयासै गरेन सरकारले। हाम्रो चिन्ता नै त्यही हो कि तपाईँले भनेअनुसार तिनटै कुरामा हामीले घुँडा टेक्ने नटेक्ने भन्दा पनि यसलाई चाहिँ समाधान कसरी गर्ने भन्ने बारेमा सरकार चाहिँ जति एउटा जिम्मेवारी रूपमा अगाडि आउनु पर्थ्यो, जति जति चाहिँ नि ऊ सचेत हुनुपर्दथ्यो, त्यो भएको चाहिँ हामीले पाएनौँ। भने उहाँसँग जुम्लामा गएर वार्ता गर्दाखेरि सरकार के सानो हुन्छ र? सरकारको प्रतिनिधि केपी ओलीको त गएर त वार्ता गर्नुपर्ने होइन नि त, उहाँको प्रतिनिधिहरू गएर वार्ता गर्नुपर्ने कुरा हो नि त।
अब अर्को तपाईँको महत्त्वपूर्ण भूमिका भनेको राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलको नेता, राज्य सञ्चालनमा सरकारले खेलिरहेको भूमिका, विशेष गरेर वैदेशिक नीति, विकास निर्माणका चाहिँ नि आयोजनाहरूको ह्यान्डलिङ, दिनहुँ गर्नुपर्ने शान्ति सुरक्षाका विषयमा खेल्न पर्ने भूमिका, जनतालाई राहत दिने विषयका यावत कुराहरूमा चाहिँ नि कङ्ग्रेसको अब्जर्भेसन अबाउट the government के?
मुख्य कुरा चाहिँ सरकार यो जुन बनेको छ कम्युनिस्टको नाममा र केपी ओलीजीले जुन नेतृत्व गरिरहनु भएको छ, हामीले चुनावको क्रममा भन्दाखेरि धेरै मान्छेले पत्याउँदैन थिए, हाम्रै साथीहरूले पनि हामीलाई विश्वास गर्दैन थिए, तपाईँहरू कहाँको यो अधिनायकवादको कुरा गर्दै हुनुहुन्छ, अब त्यो सम्भव छैन भनेर भन्थे। तर अहिले जति पनि क्रियाकलापहरू सरकारको भइरहेको छ कतै त्यतैतर्फ चाहिँ इङ्गित हो कि भन्ने हामीलाई लागिरहेछ। किनकि उहाँहरूले यो पूर्ण प्रजातन्त्र भनेर हामीले जुन भनेका छौँ त्यो पूर्ण प्रजातान्त्रिक क्रियाकलापमा चाहिँ उहाँहरू अवरोध सिर्जना गर्न खोज्दै हुनुहुन्छ। उहाँहरू चाहिँ नियन्त्रित प्रजातान्त्रिक अभ्यास गराउन खोज्दै हुनुहुन्छ।
जस्तै
जस्तै तपाईँलाई भन्नुहोस्, कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा अथवा चाहिँ यो प्रजातन्त्रमा तपाईँलाई मलाई लाग्यो म पावरमा छु, म प्रधानमन्त्री छु अथवा गृहमन्त्री छु अथवा कुनै मन्त्री छु, तपाईँले केही काम क्रिया गर्नुभयो जसलाई मलाई चित्त बुझेन, तपाईँलाई सोझै मेरो आदेशको भरमा चाहिँ तपाईँलाई मैले कारवाही गर्न सक्दिनँ। त्यसको नियम छ, प्रक्रिया छ, कानुन छ। अहिले तपाईँले कतिपय क्रियाकलाप देख्नुभयो, जस्तो अस्ति भर्खर चाहिँ नि संस्कृत विश्वविद्यालयको भिसी बाहिर जाँदै हुनुहुन्थ्यो एउटा सम्मेलन, विश्व सम्मेलनमा संस्कृतको बारेमा। उहाँलाई चाहिँ एउटा भिसी जस्तो एउटा चाहिँ नि एउटा प्रतिष्ठित व्यक्तिलाई एउटा चाहिँ नि मानव कुनै एउटा डकैतलाई अथवा तस्करलाई समाते जस्तो एयरपोर्टबाट सोझै प्रधानमन्त्री कार्यालयमा लगियो, 2 घन्टासम्म चाहिँ एउटा कुन छिन्डीको कोठामा चाहिँ राखेर उहाँलाई फर्काइयो। त्यो तपाईँहरूले बुझ्नुभयो। यो चाहिँ नि प्रजातान्त्रिक मूल्य र मान्यताभित्र पर्दैन, यसरी शासन गर्न मिल्दैन। अब अस्ति भर्खर सुन्नुभयो यो ट्रमा सेन्टरको डक्टरलाई अब चाहिँ को घाइतेहरूको रिपोर्ट चाहिँ नि मैले भने जस्तो भएन भनेर सोझै गृह मन्त्रालयमा लगियो र उहाँलाई सोधपुछ गराइयो। यो त कस्तो भने पहिला चाहिँ माओवादी चाहिँ इन्सर्जेन्सीको पालामा तपाईँसँग माओवादीसँग चित्त नबुझ्या मान्छेलाई चाहिँ उठाएर जङ्गलमा लगेर उहाँहरूको कुन सेल्टरमा लगेर सोधपुछ गरेर कारवाही गरेर बाहिर पठाए जस्तो। अहिले त्यो त होइन नि त, कि माओवादीको त्यो बेलामा चल्थ्यो होला के अरे बादलजीको चाहिँ त्यो आदेश, तर गृहमन्त्री हुँदा त्यसरी आदेश चल्दैन नि त, त्यसरी त सत्ता सञ्चालन हुँदैन नि।
यत्रो 2/3 भन्दा बढ्ता बहुमतको जगमा अडिएको सरकारले गर्न खोजिरहेका काम कारबाहीमा केही चिज सकारात्मक पनि देख्न सक्नु भएको छैन कि छँदै छैन?
अब अहिलेसम्म होइन, अहिलेसम्म एउटा कुरा चाहिँ सकारात्मक देखेको छु, त्यो के भन्दाखेरि केपी ओलीको गफ बहुत सकारात्मक छ। उहाँले गफ चाहिँ नि कुनै नेगेटिभ गर्नुभएको छैन, गर्दिन नि केही भन्नुभएको छैन, हुन्न पनि केही भन्नुभएको छैन, केही सीमित कुराहरूमा बाहेक सबै कुरा उहाँको छ। तर गफले मात्र त चल्दैन नि। र तपाईँले भने जस्तै 2/3 सरकार छ अहिले, 2/3 सरकारले चाह्यो भने संविधान पनि चेन्ज गर्न सक्छ। अब 2/3 छ, तिमीले संविधान पनि चेन्ज गर्न पाउनुहुन्छ, तपाईँको चाहिँ नि त्यो संवैधानिक राइट्स पनि हो भनेर ल हामी यो चाहिँ लोकतान्त्रिक व्यवस्था चाहिँ खत्तम भयो, अब हामीले चाहिँ नि हाम्रै डक्ट्रिन अनुसारको चाहिँ कम्युनिस्ट शासन ल्यायो भनेर ए ल दुई तिहाईले ल्यायो भनेर कङ्ग्रेस चुप लाएर बस्छ त।
होइन, तर शेरबहादुर देउवाको नेतृत्व क्षमतामा प्रश्न उठ्यो नि। अब 2 वर्षपछि चाहिँ उहाँलाई अब आफ्नो गुट जम्मा गरेर फिडब्याक चाहिन्छ।
अब हाम्रो एउटा सबैभन्दा ठुलो रोग के हो भने आफूले पाउँदाखेरि ठिक, आफूले नपाएपछि चाहिँ अर्कोलाई अगाडि बढ्न नदिने खालको प्रवृत्ति अभ्यासै जस्तो भइसक्यो काङ्ग्रेसमा, अन्तर्घातको कुरा। र दोस्रो कुरा चाहिँ पार्टीभित्र के देखाएको छ भने अलिकति अनुशासन चाहिँ नि कमी भयो हाम्रो पार्टीमा। डेमोक्रेटिक पार्टी हो भन्दैमा आफ्नो अभ्यास त गर्ने तर कर्तव्य पनि बुझ्नु पर्यो। म एउटा पार्टीको सदस्य भइसकेपछि त्यो पार्टीको विधि विधान पनि त मैले मानेर पनि त अगाडि बढ्नु पर्यो, कि त फ्रिलान्सर भएर हिँड्नु पर्यो। कुनै पार्टीको पनि विधान नमानेपछि आफ्नो खुसीले हिँड्न पाइयो। मैले जब त्यो पार्टीको विधान मान्छु भनेर, त्यो विधि मान्छु, तेरो नीति मान्छु, तेरो कार्यक्रम मान्छु भनेपछि त हामी त्यही अनुसार हिँड्नु पर्यो नि। त्यस कारण त्यो चाहिँ नि अलिकति कमी कमजोरी भएको छ हाम्रो।